नमस्ते सम्पूर्णमा। आज म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर ५ को यो प्रगतिशील टोलको रानी जरुवा भन्ने ठाउँमा। आज यहाँ हाम्रो चाहिँ पसल ओपनिङको कार्यक्रम छ। हाम्रो लालबहादुर भदै राजाको न्यू किरण सप्लायर्स। ल नमस्कार हजुर। के छ है भदै राजा?
नमस्ते, हजुरलाई एकदम हार्दिक स्वागत छ। अनि ढिलो नै यहाँ पनि अलिक छोटो समयले सोचेर एकदम छोटो समय लिएर आउनु भएको छ, 2 मिनटको समयले, त्यसले गर्दा हुन सकेन।
ल आउँदा आउँदा ढिलो भयो। हजुर।
त्यसको लागि मेरो सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि सम्पूर्णमा हार्दिक स्वागत छ।
अब
तपाईँहरूको माया ममता सधैँ रहिरहनेछ र तपाईँहरूको माया ममतालाई उच्च सम्मान पनि गर्दछु। तर हाम्रो होला एउटा सिद्धान्तमा फरक भयो भने तपाईँहरू हाम्रो सबैको विचार हाम्रो एउटै रहनेछ। त्यसको लागि कसैले पनि अन्यथा नगर्नु होला भनेर म हार्दिक अनुरोध पनि गर्दछु। र मेरो अब आजदेखि अब मैले चाहिँ धेरै कमाउला धेरै गरौँला भन्ने त्यो कुनै आज म सोचेको पनि छैन। तर म लामो समयदेखि बाहिर बसेँ, लामो मेरो समय बिताएँ, त्यसबाट केही न केही आफ्नै घरतिर गरौँ भनेर पनि एउटा सानो उद्योग भनौँ अथवा यसलाई एउटा व्यवसायको रूपमा भनौँ, यो चाहिँ मैले भर्खरै स्थापना गरेको छु। र तपाईँहरू सम्पूर्ण आफन्तजनहरू र यहाँ बजारमा व्यवसाय गर्नु मेरो आफन्तजन र अन्य मलाई चिन्ने जतिले यस डिलरबाट केही न केही सामान लग्नुको लागि आउनुहोला भनेर पनि हार्दिक अनुरोध गर्दछु। मलाई चाहिँ 2 पैसा भएर पनि कम गरेर पनि यहाँ जति बजारमा छ त्यसमा पनि 2 पैसा कम गरेर पनि म चाहिँ बिक्री वितरणमा राख्नेछु भन्ने पनि एकदम हार्दिक अनुरोध र आशा गर्दछु। र तपाईँहरूको माया ममता सधैँ रहोस्।
Hello hello
उता मेरो छोरा
ल धन्यवाद। ल अहिले भयो त।
ठिकै छ, केही छैन।
ल तपाईँहरूको व्यावसायिक जीवन उन्नति प्रगति एकदम अगाडि बढोस्।
हजुर
बैदेशिक रोजगार त्यागेर पनि अब केही गाउँमा केही गर्छु भनेर आउनु भएको छ, त्यसको लागि तपाईँलाई एकदम बधाई छ है।
हजुर हजुर।
ल
गाउँ त मेरो पश्चिम रुकुम मग्मामा, बागलुङ गाउँपालिका मग्मै हो।
हो
तर त्यहाँ चाहिँ अब छोड्दाखेरिको पीडा र बाध्यताले छोड्नु पनि पर्ने रहेछ।
हजुर
तर त्यहाँको माया ममता म कहिल्यै पनि माया मार्न सक्दैन र सकेसम्म केही न केही त्यता पनि गर्छु भन्ने मेरो एउटा आशा छ। मेरो काखु बाबु र सम्पूर्ण मेरो अग्रज बाजे शेरबहादुर, मेरो अग्रज बाजे मोतीलाल बाजे, मेरो अग्रज बाजे हिरोलाल नेपाली, त्यसपछि मेरो आदरणीय मेरो माउली, मेरो प्यारो मामाको छोरा हिमराज नेपाली लगायत र मेरो सम्पूर्ण माउली म आइसकेपछि मेरो माउली पनि टोटली माउलीहरू यहाँ आइबस्नु भएको छ।
हुँ देखाइदिए क्या। Hello hello, like subscribe please, like subscribe गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
मेरो भाइ Hari, अनि मेरो भाइ यो मेरो छोरीहरू, यो बहिनी, मेरो भदै विक्रम, सबैलाई विभिन्न देशमा बस्नुभएका आफन्तजनलाई सबैलाई धेरै धेरै सम्झेको छु लगायत र हजुरलाई मेरो हजुरलाई यो कार्यमा जुटिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद पनि म व्यक्त गर्दछु। एकपल्ट सबै चिजहरू तपाईँले प्रत्यक्ष देखाइदिनु होला भनेर पनि अनुरोध गर्दछु।
धन्यवाद।
ग्राहकवर्गमा सबैलाई नमस्कार छ। लालबहादुर परियार अब व्यापार मैदानमा किराना एन्ड मदिरा पसल सञ्चालन गर्दै सामान्य कुरा होइन, यो साहस र आत्मीय विश्वास र भव्य प्रसिद्धको ठुलो सोच हो।
यो लैजाउँ।
अब रोक्ने कोही छैन।
हजुर हजुर
मेहनत र इमान्दारी सेवा भावनाले पसललाई सफलताको उचाइमा पुर्याउनु हुनेछ। आज सुरुवात हो, भोलि उदाहरण बच्ने धेरै शुभकामना छ। तपाईँको सफलताको नै हाम्रो शुभकामना छ।
धन्यवाद।
Like subscribe.
गरिदिनु होला भन्न।
त्यति हो। ल
हाम्रो यो नमस्ते एउटा मासालोमा राम्रोसँग देखाउनु भयो, किन चाहिँ यसमा चाहिँ मैले 16 वर्ष यसमा मैले यही काममा 16 वर्ष मैले गरेँ बाहिर बसेर। मेरो पेसा भनेको मेन मेरो यही हो पेसा।
ए एक फिस ट्याङ्क बनाउने यताउता।
यसका डेकोरेसन कुराहरू,
ए
उहाँले यो लगभग
यसका हरेक कुराहरू छ चाइना।
त्यसो भए यो फिस ट्याङ्क यहाँ पनि बनाउँदा राम्रो हुन्छ क्या, यहाँ पनि
10-12 वर्ष
म यसको
जान्छ।
बनाउनुहुन्छ,
कार्य मैले गर्न खोजेको, तर यसको के भएछ भने तपाईँको जो सामान कम्पनीले चाहिँ सौदीको इन्डियाबाट यहाँ आउँछ, त्यहीले गर्दा अब म यसको पनि व्यवस्था गर्न लागेको छु।
हजुर
सञ्चालन हुन गइरहेको छ,
हजुर
त्यसले गर्दा त्यही छ।
यो पनि हुन्छ।
तर यसलाई पनि एउटा देखाइदिनु होला, एउटा नमुना व्यवसाय भन्नु हो भने मेरो पत्नीको लागि
ठिक छ। यो त्यही त यो व्यवसाय माथि एकजनाले गरिराखेका छन्, गर्नु त यो गर्दा राम्रै हुन्छ, सबै गर्ने हो क्या।
यो गोल्ड पेस्ट र हजुर
ल ठिक छ, ठिक छ। हाम्रो मग्माबाट दाङ तुलसीपुरमा आएर उत्कृष्ट व्यवसाय गराउनु भएको थियो। पहिला अब किराना थियो, अहिले चाहिँ उहाँले एड गरेर मदिरा जन्य पेय पदार्थहरू स्वदेशी विदेशी उहाँले चाहिँ डिलरको पसल आजदेखि ओपनिङ भएको छ। चिन्ने नचिन्ने सम्पूर्ण हाम्रो आफन्तजन इष्टमित्रहरू आएर यदि पसल गर्दै हुनुहुन्छ भने र अनि अरू घरायसी सामानको लागि पनि तपाईँहरू आएर सुपथ मूल्यमा सामान लिन सक्नुहुन्छ।
एउटा कुरा के छ भने फौजी राजा, यो समयको कारणले गर्दा मैले आदरणीय दाई नेपाली काङ्ग्रेसका नगर सभापति सुरेश हमालज्यू दाईको हातबाट यो पसल उद्घाटन भयो।
हजुर,
तर समयको कारणले गर्दा तपाईँको क्यामेराले कैद गर्न सकिनँ। उहाँले छोटो समय 2 मिनटको समय लिएर आउनुभएको थियो।
पहिला फोटो खिच्नुभयो होला, मलाई त्यो फोटो दिनु होला, भइहाल्छ त्योबाट।
हो, म फोटो खिच्दैछु। र त्यस पछाडि फेरि हाम्रो आज सायदले समयले जुरायो भनौँ, एकदम चर्चित कलाकार टिका सानु पनि आउनुभएको थियो। उहाँ बहिनीलाई पनि धेरै धेरै एकदमै निमन्त्रणका साथ र हृदयदेखि नै धन्यवाद गर्दै गर्दछु। म त्यो फोटोहरू सबै तपाईँसँग अपलोड गर्दैछु।
ल हुन्छ, धन्यवाद।
यो सब किराना पनि लगिदिनु होला।
हुन्छ। ल यो चाहिँ प्रगतिशील टोल विकास संस्थाको चोक्कैनिर पर्छ। अलिकति माथि जाने हो भने अब बुद्धनगर मिलन चोक जान्छ भने यता चाहिँ यो गुम्बा भएर बजार नजिकै छ, करिब करिब 1 किलोमिटरको आसपास छ। ल यहीँनिर किरण सप्लायर्स भन्ने पसल चाहिँ उहाँहरूको तरकारी किराना सम्बन्धी, यता चाहिँ सिलाइ कटाइ पनि गर्नुहुन्छ जेठानले। हो, यहाँ व्यस्त हुनुहुन्छ सिलाइ कटाइमा। ठिक छ जेठान,
हजुर ठिकै छ जय साहब, अब राम्रै चलिरहेको छ व्यापार।
आफ्नो व्यवसाय शारीरिक अशक्तता भए पनि काम गर्न छोड्नुहुन्न।
हजुर छोडेको छैन काम त, आस्ते आस्ते टाइम पास भयो हेर्नुहोस्, अनि टाइम पासको लागि चलेको छ।
त्यही त दिन काट्ने पनि हुन्छ। ल छोराले आज पसल उद्घाटन गर्नुभएको छ के अरे, खुसी लागेको छ नि जेठान?
हजुर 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 लागेको छ।
विदेश बैदेशिक रोजगार छोडेर अब नेपालमै बसेर केही गर्छु भने त झन् त्यो जस्तो खुसी के हो र, होइन र?
हजुर हो, राम्रो लागेको छ।
हजुर,
धेरै धेरै छोरालाई पनि धन्यवाद, आबु जान परिवारलाई पनि धन्यवाद, आबु पनि धन्यवाद हुनुभयो।
त्यही त हो, सबैले मिलेर।
अनि हजुरलाई पनि पत्रकारलाई पनि धेरै धेरै जय साहबलाई पनि धन्यवाद।
ल हुन्छ जेठान है, ल एकदम ठिक छ जेठान।
सन्चै हुनुहुन्छ जय साहब? हो ठिक।
ल चोक नेरैकै घर उहाँहरूको हो। ल हेर्नुहोस् त, मग्माबाट आएर उहाँहरूले यत्रो उन्नति प्रगति गर्नुभएको छ।
मेरो तरकारी पनि सस्ता सस्तामा दिन्छु म यहाँ।
होलसेल एकदम
होलसेल हो सबै।
अर्ग्यानिक तरकारी एकदम सस्तोमा पाइन्छ। यहाँ आएर म आउनलाई अलिकति ढिला भयो। यहाँ पाहुनाहरू आएर ठिक छ नि।
ल ल ल, हामी उद्घाटनमा छौँ है आज।
हामी उद्घाटनमा छौँ एकदम छ।
मेरो दाङबेली गेस्ट हाउस यहाँ माथि।
पुरा जेठान त आज बाबाजी बनेर रुद्राक्ष लगाएर आउनु भएको छ।
लगाइदिएर त लगाइदियो भने नाइ नाइ भन्नु भएन।
ल यो सबै हाम्रो मगमातिरका छोरी बहिनी इष्टमित्रहरू सबैले जसले भिडियो हेर्नुहुन्छ सबैले सेयर गर्नु होला।
सबैले सब्सक्राइब।
अनि आउँछ आउँछ। ल ठिक छ हजुर।
माछाको राम्रो हुन्छ अरे क्या।
त्यसपछि भोलि आउँछ नि होला यार।
ल ल ल ल बधाई छ हजुर। ल हजुर साउजी हामीलाई अलि हतार
होइन, यता यता यता
ल ल ल अलि यता आउनु, अलि यता आउनु
होइन, हाम्रो सुशील बाबु
हजुर
हामीले अघि नै गरिसक्यौँ।
अङ्कल, यता हेर्नु है, यता हेर्नु, यता यता दुइटैले
जोडिया छ तपाईँहरूको आशीर्वाद छ, साथ सपोर्ट छ होइन।
एकछिन कमल दाइ तपाईँको यता हेर्नु, यता
ल हामी खै
भयो
ल मिठाई खानु त। ल ल ठिक छ, ल ल हुन्छ बाबु है।
कमल दाइ, कमल दाइ यता हेर्नु है। भयो, रोक्नु रोक्नु पहिला यता लाउनु लाउनु यता।
हाम्रो छोरो केही त्यस्तो नआएर त्यो साथ गर्नु है।
छोरासँग आज कुरा गर्न पाइने भयो क्या?
ल ठिक छ।
अनि बोलिरहनु भने मेरो नाति एउटैसित,
हजुर हजुर।
तपाईँको छोरा कति?
छोरो एउटै बाबा, नाति एउटै, छोरी दुईटी, नातिनी पाँचवटी, नाति एउटै।
यति एउटै हुनुहुन्छ? छोरी कति हुनुहुन्छ? ए हजुर। ल एउटै छोराले विदेशको रोजगार छोडेर नेपालमा के गर्छु भनेर आएर गर्न लाग्नुभयो त एकदम खुसीको कुरो हो नि आज।
हजुर प्रगति राम्रो हो बाबु, राम्रो।
राम्रो हो त, विदेशै गएर ऊ गर्नु भन्ने केही छैन क्या।
बुढा ज्याबा पनि बुढी गयो, एउटा छोरा कति विदेश बसालिएन।
त्यही त नेपालमै बसेर केही गर्छु भने त एकदम गजबको कुरो हो त।
हजुर राम्रो हो।
खै त हजुर, हो मेरो आदरणीय कोही अब मेरो काइला मामाको हाम्रो चाहिँ कोही मैतालो कोही
बोय म आउने भिर्ता,
हजुर।
मेरो बुवाको
म भिर्ता जानु लाग्छ।
अनि
आएको छैन फोटो खिचाउन
फोटो त कैद गरेर हजुरले कैद
ढोका लाउनु न,
पनि मेरो आमाहरू हुनुहुन्छ।
मासरा गर्नु क्या।
यो ढोका लाउनु त बोय, त्यो ढोका लाउनु बोय, ढोका लाउनु।
त्यो मेरो एउटा नाति एउटा बाबु प्रगति धेरै हुन लाग्यो अनि सबैलाई आशीर्वाद छ।
लाइक सब्सक्राइब गरिदिनु होला मेरो।
आऊ सानो टिका लाउला।
तेरा बाला दुई वर्ष खाते मिया बिहा हुने त अब
उता जेठानको पल्लापट्टि गएर खिचेर ल्याएला।
है आफ्नो पल्टापट्टि खाते गरिदिनु होला त।
पर्दैन
ल्याइकन साथै गरेर हाल्नु
अहिले फोटो खिच्ने बेला बोलाउँला, बोलाउनुहोस् त
किन्न क्या हो?
सँगै उभिएर सबै खिच्ने क्या
यहीँ बस होला।
हजुर
फ्यामिली सहित।
आऊ।
आज त टिका लाउनु पर्यो, व्यापार गर्नु पर्यो, आज त सबैभन्दा यो भएभरि सब सिद्धाइदिनु पर्यो।
उद्घाटन गर्नु पर्यो आजदेखि पैसै पैसा हुनु पर्यो।
मिठाई बाँड्ने ए आज त खाने भयो त।
अझ यिनी पनि गराउनु पर्यो।
आज नखानेले पनि खाने भएको,
नभए सबले खाइसक्यो नि त, नभए
ऊ सानो चौरै चटपटिया
आज उद्घाटनमा खाइया भन्ने।
मेरो आदरणीय बाजे र प्रिय साथीकै रूपमा हाम्रो दुईटा बाजेहरू हुनुहुन्छ अनि
ल क्या अनि त्यो अब राम्रो छ फलोस् फुलोस्।
हजुर
त्यसले खान्छ।
अनि
यसले पनि खाइगयो, यसले पनि 3-4 बेला खाने। मैले अघि त ठिकै लगाइदिएँ,
हो बहिनी सुनिता
धेरै धेरै प्रगति होस्। तपाईँलाई नखाए है
हो आशीर्वाद छ।
खाने लग्ने हो।
मिठाई उता ल।
ल एउटा केही ल्या त।
हजुर तपाईँलाई के रारा दिउँ के दिउँ?
सबैले गर्दा मेरो छोरालाई आजकल गजल मेरो छोरालाई धनैमाथि धन लाखौँ करोड पति बन्नु है मेरो छोरा।
के सेयर गरिदिने हो?
म गएँ है।
ल ल ल,
ओइ ल म फोन गर्नु है मलाई।
ल हुन्छ भने
ल म गएँ। ल फेरि गफ गरौँ ल। हजुर राजा ल त है, फेरि भेटघाट गर्दै गरौँ ल।
हजुर ल हुन्छ भाइ है ल हुन्छ हुन्छ।
ल
अब के चाहियो भने यहाँ आउने भएको भने भेटघाट त हुँदै हुने भयो। के खाने पिने लाग्यो, कोही पाहुना पछि आयो भने अन्त जाने होइन, फेरि आउनु पर्ने भयो यहीँ।
छ
बाहिर खोइ।
मेरो आदरणीय कोही हाम्रो बुवाको फुपू।
ल
तिमी को कान्छी?
यो मेरी भान्जी एक नम्बर की फुर्ती छ।
भान्जी हो?
हजुर
यो मेरो बाबा, यो मेरो यो भन्दा नि फुर्तो छ। लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो फुर्तोले हान्छ, यो
हान्छ
हान्ने
मिठा।
मायाले हाने त।
युट्युबमा हाल्नुहुन्छ भिडियो
युट्युबमा आउँछ त
कहिले? अझै
माछाको नाम के भन्छ?
ए फ्रुटी ल
अब आउँछन् क्या कोही अहिले खरा खर्न।
कुन फ्रुटी दिनु त?
तिमीहरू धेरै ओभर नगर है भनेर।
अरे सुनितालाई बदाम जुस दिए खुर्जा छैन, यो पनि ठिकै
लौ नातिनी खोला लड्डु सक्छ।
है। ल
ओइ के गरे?
खजुर लाउँछु नि म। हजुर हजुर हजुर। अब हाम्रो हजुर हुन्छ
रोजगारी पछाडि यहीँ केही गर्छु भनेर आउनेलाई त एकदम
हो हजुर त्यही नै हो। अब हुने त त्यो सम्भव होइन, त्यही पनि अब आफ्नो हामीले धेरै वर्ष गरेर त्यत्रो वर्ष पनि हो त्यो ठाउँमा आएर हामीले पनि केही न केही पैसा गर्ने।
कति कति बसेर राम्रो भएन, भारत आफ्नै घर हो।
ल मेरो आदरणीय खजीलाई राम्रो क्यामेरा दिएछ है। अब केही न केही गरौँ हुने त केही पनि होइन, अब त्यत्रो वर्ष गरेर पनि केही होइन, अरू के हुन्छ, त्यही पनि केही न गरौँ र आफ्नो घर आफ्नो टोललाई जसरी भए पनि यही ठाउँमा अब हामीले किन चाहिँ अब उता भाडा तिर्ने ओर्ने भन्ने कार्यमा र यसलाई चाहिँ आफूले आफै बनाऊँ भन्ने जस्तो लागेको।
नै पछि बिस्तारै यो यहाँ पनि राम्रो
हजुर लगानी त चाहिँ धेरै भइसकेको छ, तर त्यो सम्भव नहोला, तर त्यही पनि आफ्नो घर व्यापार गराउनु पर्छ भन्ने। हजुर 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 हजुर। हाम्रो चाहिँ प्यारो भाइ कान्छा भिडियो कैद गरिदिएकोमा सम्पूर्ण।
परिवारको हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। ल सबैले हात उठाउँ।
मलाई पनि धन्यवाद छ,
हामी सम्पूर्ण परिवारले देश विदेशमा रहनुभएका आफन्तजन साथीभाइहरूलाई यही फजुको युट्युब च्यानल फेसबुकद्वारा नै सबैलाई धेरै धेरै सम्झेका छौँ भन्ने पनि एकदम आशा व्यक्त गर्दछु।
धन्यवाद।
अब अन्तिम भिडियो है भयो होला। टेला फुल अब एउटा फोटो खिचौँ ल। अब केही एक दुईवटा शब्दहरू हाम्रो चाहिँ व्यवसायमा केही न केही अभ्यास भएको व्यक्ति मेरो प्यारो सालाबाट चाहिँ एक दुईवटा कुराहरू जाओस्।
यही 2082 11 महिना 12 गतेको दिनमा ओपनिङ हुन गइरहेको यस किराना मदिरा पसल आज यस शुभकामना अवसर पसल उद्घाटन तथा रिबन काट्ने शुभकामना गरिदिनु हुने सुरेश हमाल, टिका सानु, वीरेन्द्र कुमार शाह लगायत सम्पूर्ण मान्यजनप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ।
न्यू किराना सप्लायर्स मदिराजन्य चिजहरूको पसल उद्घाटनमा उपस्थित हुनुभएका सम्पूर्ण आफन्तहरू आधा आधाभन्दा बढी त गइसक्नुभयो, बाँचेका पछाडिका बगालहरू हुनुहुन्छ उहाँहरू।
लाग्दैन।
आज चाहिँ वडाध्यक्ष वीरेन्द्र कुमार शाह,
सेयर गरिदिनु होला।
टिका सानु, सुरेश हमालज्यू आएर रिबन काटेर उद्घाटन गरेर गइसक्नु भएको छ। ल, यदि तपाईँहरूलाई चाहिन्छ भने यहाँ आएर सुपथ मूल्यमा सबै सामान लिन सक्नुहुनेछ।
मान्छे अघि नै थुप्रै थियो, थुप्रै कारमा पनि आइकन गया मान्छे भाइ। मेरो छोरा रागन डागन
राकन डाकन सबभन्दा राकन डाकनले गर्दाखेरि आज टिका सानु कलाकार आउनु भने सानो कुरो हो त।
धेरै धेरै धन्यवाद।
टिका सानु सुरेश हमाल वडा अध्यक्ष वीरेन्द्र कुमार शाह कहीँ कसैका कार्यक्रममा नगए मान्छे यहाँ आउनुभयो।
मेरो छोराका लागि सबै जनता बोली हुनुहुन्छ।
ल ल ठिक छ।
अध्यक्ष
गाउँतिर पनि यस्तै मेरो छोरा माया गर्ने थुप्रै थिए। यो त दाङमा आएन भने मेरो छोराले धेरै धेरै माया गर्ने मान्छे धेरै हुनुहुन्न छ।
हो होला, आज थाहा पाइयो। ल ठिक छ, ठिक।
छोरोको चाहिँ राम्रै जन्माएर
आज खुसी हुनुहुन्छ बुढाबुढी।
हजुर, खुसी लाग्यो।
ल ठिक छ।